सम्पूर्ण साथीहरूमा नमस्कार। के तपाई आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ? के तपाई सफल बन्न चाहनुहुन्छ? तर सोच्दै हुनुहुन्छ कसरी? आज हामी तपाईलाई यस्ता रहस्य बताउनेछौँ जुन तपाईले आजैबाट सुरु गर्नुभयो भने तपाईको जीवन सफलतातर्फ अगाडि बढ्नेछ। तपाई सफलताको नजिक हुनुहुन्छ। तपाईलाई केवल सही दिशामा अगाडि बढ्ने साहस चाहिएको छ। तयार हुनुहुन्छ अनि किन ढिला गर्नुहुन्छ त? आउनुहोस्, सुरु गरौँ। सबै कुरा दिमागबाट सुरु हुन्छ। यदि तपाई सोच्नुहुन्छ कि म सक्दिन, तपाई सक्नुहुन्न। तर यदि तपाईले भन्नुभयो म गर्छु, तपाईको यात्रा तब सुरु हुन्छ। वैज्ञानिक थोमस एल्भा एडिसन 10,000 पटक असफल पनि भए। उनले आफूलाई असफल भएको होइन, 10,000 तरिकाले सिकेको भनेर व्याख्या गरे। तपाईको सोचाइले तपाईले जित्न सक्छ वा हराउन सक्छ। कुन सोच राख्नुहुन्छ त्यो तपाईको सोचमा निर्भर गर्दछ। सफलता अचानक प्राप्त गर्ने कुरा होइन, यो हरेक दिन गरिने ससाना प्रयासहरूको परिणाम हो। तपाईले दैनिक 1% सुधार गर्नुभयो भने एक वर्षमा तपाई 37 गुणा राम्रो हुन सक्नुहुनेछ। कोही पनि अचानक फिटनेस च्याम्पियन बन्दैन। उनीहरू दैनिक 30 मिनेट वर्कआउट गर्छन्, निरन्तरता राख्छन् र धैर्यता राख्छन्। तपाईले आजै केही एउटा सानो कदम चाल्नुहुन्छ, सोच्नुहोस्। सफल मानिसहरू असफलताबाट भाग्दैनन्, बरु त्यसलाई सिकाइको अवसर मान्दछन्। जेके रोइलिङको पहिलो किताब 12 प्रकाशकले अस्वीकृत गरे। उनले हार मानेनन्। आज उनी विश्वकै चर्चित लेखकमध्ये एक मानिएका छन्। तपाई कहिले असफल हुनुभयो? त्यो असफलताले तपाईलाई के सिकायो? अब त्यसलाई पुनः प्रयास गर्न प्रयोग गर्नुहोस्। सफलता प्राप्त गर्ने मानिसहरू रोकिँदैनन्, उनीहरू त निरन्तर अविच्छिन्न कर्म गरिरहन्छन्। याद गर्नुहोस्, तपाईको 24 घण्टा कसरी बित्दैछ। सफल मानिसहरू आफ्नो समय बुद्धिमानीका साथ प्रयोग गर्दछन्। सफल हुने र असफल हुने मानिस सबैलाई उही बराबर समय 24 घण्टा दिइएको हुन्छ। फरक यति हो, तपाईले त्यो समयलाई केमा लगाउनुभयो। एलन मस्कले आफ्नो दिन 5-5 मिनेटका ब्लकमा विभाजन गर्छन्। किन? किनभने उनी समयलाई सबैभन्दा मूल्यवान सम्पत्ति ठान्छन्। तपाई आफ्नो समयलाई कसरी सुधार गर्न सक्नुहुन्छ? एक प्रभावकारी उपाय बनाउनुहोस्। याद गर्नुहोस्, तपाईको वरपरका 5 जना मानिस तपाईको भविष्य बनाउने वा बिगार्ने मुख्य कारक हुन्। सफल बन्न चाहनुहुन्छ भने सकारात्मक, मेहनती र लक्ष्य केन्द्रित व्यक्तिसँग समय बिताउनुहोस्। यदि तपाई चरा जस्तै उड्न सिक्न चाहनुहुन्छ भने कुखुरा होइन, बाँझसँग सङ्गत गर्नुहोस्। त्यसैले आजै एक सकारात्मक व्यक्तिसँग कुराकानी गर्नुहोस्। माइकल जार्डन आफ्नो स्कुल टिमबाट निकालिएका थिए, तर उनले हार मानेनन्। दैनिक घण्टौं अभ्यास गरे। अन्ततः इतिहासकै महान बास्केटबल खेलाडी उनी बनेका छन्। तपाईले जुन कुरामा आफूलाई कमजोर ठान्नुहुन्छ त्यसलाई चुनौती दिनुहोस्। आज एउटा नयाँ स्किल सिक्नुहोस्। एकजना लेखकले 10 वर्षसम्म दैनिक 30 मिनेट लेखेर आफ्नो पहिलो पुस्तक पूरा गरे। उनको पुस्तक अहिले बेस्ट सेलर बनिसकेको छ। त्यसैले तपाईको ठूलो लक्ष्यलाई टुक्रा टुक्रा गर्नुहोस्। दैनिक 15 मिनेट आफ्नो लक्ष्यका लागि काम गर्ने प्रतिबद्धता पनि जनाउने गर्नुहोस्। वाल्ट डिस्नी आफ्नो पहिलो कम्पनीमा असफल भए। उनलाई रचनात्मकता छैन भनेर अस्वीकृत गरिएको थियो, तर उनले डिज्नील्यान्डको परिकल्पना गरे जसले विश्व परिवर्तन गर्यो। आजसम्म तपाईको सबैभन्दा ठूलो असफलता के हो सोच्नुहोस्। त्यो असफलतालाई एक अवसरका रूपमा कसरी प्रयोग गर्न सक्नुहुन्छ त्यो पनि लेख्नुहोस्। बिल गेट्स हप्तामा 50 किताबको सारांश पढ्छन्। सफल मानिसहरू समय बर्बाद गर्दैनन्, बरु उनीहरू ज्ञानमा लगानी बढाउँछन्। आजै आफ्नो स्क्रिन टाइम जाँच गर्नुहोस्। अनावश्यक सोसल मिडिया प्रयोग कम गरेर त्यो समय नयाँ कुरा सिक्नमा प्रयोग गर्नुहोस्। ओप्रा विनफ्रेले आफ्नो करियरमा सही मानिसहरूसँग सङ्गत गरेकी थिइन्। उनी सधैँ सकारात्मक र प्रेरणादायी व्यक्तिहरूसँग घुलमिल हुन्थिन्। तपाईको वरिपरिको 5 जना व्यक्तिको सूची बनाउनुहोस्। ती व्यक्तिहरूले तपाईलाई प्रेरित गर्छन् वा तान्छन्। यदि नकारात्मक छन् भने आजै उनीहरूसँगको सङ्गत छोडेर सकारात्मक समूह खोज्नुहोस्। कोबे ब्रायन्टले बिहान 4 बजे उठेर अभ्यास गर्थे, जबकि अरू खेलाडी सुतिरहेका हुन्थे। उनको सफलताको रहस्य अनुशासन थियो। तपाई कुन क्षेत्रमा अनुशासन ल्याउन चाहनुहुन्छ? आज एउटा नयाँ राम्रो बानी सुरुवात गर्नुहोस्। स्टिभ जब्सले पहिलो पटक स्टेजमा बोलेका बेला डर लाग्यो, तर उनले निरन्तर अभ्यास गरे र पछि एप्पलको की नोट स्पिच उनका लागि शक्तिशाली हतियार बन्यो। तपाईलाई सबैभन्दा डर लाग्ने कुरा के हो पहिचान गर्नुहोस्। आजै एउटा सानो कदम चाल्नुहोस्। उदाहरणका लागि, यदि तपाई सार्वजनिक रूपमा बोल्न डराउनुहुन्छ भने आफूले बोलेको 1 मिनेटको भिडियो बनाउनुहोस्। एलन मस्कले सन् 2001मा स्पेस एक्सको लक्ष्य बनाएका थिए, मंगल ग्रहमा मानव पठाउने। अहिले त्यो सपना सम्भव देखिँदैछ। तपाईको दीर्घकालीन लक्ष्य के हो कागजमा लेख्नुहोस्। त्यसलाई दैनिकी हेर्न सकिने ठाउँमा राख्नुहोस्, जसले तपाईलाई सदैव लक्ष्य केन्द्रित बनाई कर्ममा उत्प्रेरणा प्रदान गरोस्। प्रिय साथीहरू, मलाई लाग्छ आज तपाईलाई यी रहस्य थाहा भइसकेको छ। अब सोच बदल्नुहोस्, सानो कदम चाल्नुहोस्, असफलतालाई अँगाल्नुहोस्, समयको सही उपयोग गर्नुहोस् र सही व्यक्तिहरूसँग घुलमिल हुनुहोस्। याद गर्नुहोस्, तपाईको जीवन तपाईको निर्णयहरूमाथि निर्भर गर्दछ। तपाई आजै परिवर्तन सुरु गर्न सक्नुहुन्छ। यदि तपाईलाई आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरी च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, ताकि आगामी भिडियोको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आगामी दिनमा यी र यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट भने बिदा हुन्छु। तपाईको सफलताको यात्रामा सदैव म सँगै हुनेछु। नमस्ते।